नमस्कार, नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। आज हामी राजनैतिक विषयभन्दा बाहिर रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ साहित्यकार कौशिक नवराज। उहाँसँग हामी कुराकानी गर्दैछौँ। उहाँका विशेष गरी कृतिका कुराकानी गर्ने हो भने गैर साहित्यिक कृति क्लिन फिट र संसार भन्ने उहाँको एउटा पुस्तक आइसकेको छ भने त्यस्तै गरी साहित्यतर्फ डियर एक्स कथा सङ्ग्रह प्रकाशन भइसकेको छ। उहाँ निजामती सेवामा पनि आबद्ध हुनुहुन्छ। आज हामी उहाँसँगै कुराकानी गर्छौँ। नवराजजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
न्यूज 24को यो एकदम लोकप्रिय कार्यक्रममा बोलाउनु भयो, एकदम दर्शक पाठक सबैलाई बिहानीको यो नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
पुस्तकबाटै सुरुवात गरौँ न, विशेष गरी डियर एक्सकै कुराकानी गरौँ।
हजुर।
यहाँले कहीँ कतै भन्नुभएको छ, म आफूलाई लेखक भन्दा पनि पाठकको रूपमा चिनाउन चाहन्छु भनेर भन्नुभएको छ। एउटा पाठकको दृष्टिकोण, पाठकको हेराइबाट एउटा आफैले किताब लेखिसकेपछि त्यो पाठक पटक तपाईँ पहिलो पाठक त तपाईँ आफै हो।
मजाले।
त्यसर्थ तपाईँले उठाएको विषय, पात्र, परिवेशहरूका बारेमा आफैले टिप्पणी गर्नुपर्दा डियर एक्स कस्तो कथा सङ्ग्रह हो?
डियर एक्स भनेको यो पोस्ट मोडर्न लभ स्टोरी, यसमा चाहिँ निजामती सेवाका पात्र, प्रवृत्ति, परिवेशहरूलाई पनि समावेश गरेको छ। यो विशेष गरी यङ जेनेरेसन भनौँ न, हाम्रो पछिल्लो यो सामाजिक सञ्जालमा अत्यधिक जो चलाउने पछिल्लो पुस्ताहरू छ। अब हिजोदेखि हामीले गुरुप्रसाद मैनाली, भीमनिधि तिवारी, बीपी कोइराला, विजय मल्लहरूका यो टाइपका चाहिँ सामाजिक पारिवारिक विषयमा चाहिँ वल्लो घर तल्लो घर झैझगडा परेका यी कथाहरू पढ्दै आयौँ भने अब पनि तिनी कथाहरूलाई किन पछ्याउने त, कथामा चाहिँ नयाँ ट्रेन्ड ल्याउनुपर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ पोस्ट मोडर्न कथाहरू तयार गरेको छ। यसमा चाहिँ अहिलेसम्म हामीले कहीँ पनि नपढेको, मैले एउटा पाठकको रूपमा पनि नभेटाएका कथाहरू चाहिँ यसमा निजामती सेवाका जो कथाहरू रचिएका छन् यसमा डियर एक्सभित्र।
पोस्ट मोडर्न भन्नाले ठ्याक्कै
पोस्ट मोडर्न भन्नाले पछिल्लो जेनेरेसन भनौँ हुन त अब 60 क्रस गरेका अहिले राजनीतिमा जो म भन्छु अब राजनीतिमा चाहिँ 60 क्रस गरेका 70कालाई नि युवा नै भनेर अहिले जुन महाधिवेशनमा ट्रेन्डले चाहिँ त्यो देखाइरहेको छ।
साहित्यमा यसलाई कसरी जोड्ने, मैले त्यो मात्रै सुने। हजुर।
तर साहित्यको पाठक भनेको चाहिँ अब +2देखि ब्याचलरसम्मको जो सामाजिक सञ्जाल पनि चलाउने र आफूलाई चाहिँ एउटा यङ जेनेरेसन भनौँ न, अझ मैले आज बिहानै मात्रै पढिरहेको थिएँ, निम्बा निम्बी भन्दो रहेछ क्या। यो भनेको चाहिँ अब +2 अझ भने अझ 10 कक्षासम्मको जुन हुन्छ नि एउटा जेनेरेसन निम्बा निम्बी, त्यो तिनी त्यो वर्गलाई टार्गेट गरेर लेखिएको।
डियर एक्स भन्ने बित्तिकै अलिकति बिछोडसँग जस्तो लाग्छ, यो बिछोड हो भन्ने कुरा त्यो कथाको बाहिरको टाइटलबाटै बुझिन्छ।
मजाले।
तपाईँले किन विशेष गरी प्रेममा मिलन पनि हुन्छन्, बिछोड मात्रै त हुँदैनन्, तर त्यो बिछोडको उसलाई मात्रै किन समाउनु भयो नाममा भन्ने कुरा?
यो डियर एक्स भनेको नेपाली समाजको सेन्टिमेन्ट कस्तो रह भने यो जो हाम्रो चाहिँ कुनै फिल्महरू हेऱ्यौँ, टेलिफिल्म हेऱ्यौँ, सिरियलहरू हेर्दा पनि मिलन भएको, ह्याप्पी इन्डिङ भएको, यो दुईजना जोडीहरू चाहिँ घरबार बसेको यो टाइपका कथाहरू सिनहरू देखायो भने चाहिँ अब यो मान्छेले त्यो त्यति वास्ता नगर्ने रह होइन। तर जब त्यसमा चाहिँ प्रेमी प्रेमिकाको जात, धर्म, पारिवारिक कारण, फ्यामिली स्ट्याटस होइन आदि कारणले चाहिँ ट्र्याजेडी परेको, बिछोड भएको चाहिँ अवस्था छ भने चाहिँ त्यो मान्छेले अथवा आम पाठकले त्यसलाई लामो समयसम्म रुचाइरहने रह होइन, त्यसले चाहिँ मन छोइरहने रह भनेर चाहिँ मैले यो कथाहरू त्यसै तयार गरेको।
भनेको ह्याप्पी इन्डिङ चाहिँ चिरकालसम्म मान्छेले सम्झिँदैन, खुसी बिर्सिन्छ, तर दुःखलाई चाहिँ लामो समयसम्म उसले बिर्सिरहन्छ।
मजाले हो।
त्यसैलाई यहाँले कथामा उठाउन खोज्नुभयो।
हजुर।
अब विशेष गरी यो पुस्तकले प्रेममा असफल भएको व्यक्तिहरूलाई त प्रभाव पार्ला, तर जो सफल भएका छन् उनीहरूले कुन मनस्थितिले पढ्न सक्छन्?
यस्तो सबैको प्रेम सफल हुन्छ भन्ने पनि छैन होइन। अब मान्छेको कुनै न कुनै बेला, जीवनको कुनै न कुनै बेला कसैलाई मन पराएको हुन्छ, त्यो प्रेम असफल भएको हुन्छ होइन। अब त्यो बेला चाहिँ कसै न कसैको दिल टुटेको हुन्छ भनौँ न। अब त्यो एउटा फर्स्ट प्रेम असफल भयो, त्यसपछि सेकेन्ड प्रेम सफल भएर मेरो सफल भयो भन्ने नि हुन्छ नि होइन। अब तिनीहरूले फर्स्ट प्रेम सम्झिन पनि सक्छन् होइन। त्यो भएर चाहिँ फेरि यो जो चाहिँ एक्स छ तिनीहरूले मात्रै पढ्नुपर्छ भन्ने छैन होइन। मेरो सफल भयो, अरूको चाहिँ के कारणले असफल भएर छ त्यो बुझ्न पनि पढ्नुपर्ने हुन्छ।
निजामती, यहाँले अर्को एउटा अघि सुरुमै पनि भन्नुभयो, निजामती कर्मचारीहरूको विषयमा धेरै प्रेमका कुराहरू लेखिएका छैनन्, यो अलिकति फरकपन पनि छन्। तपाईँ आफू यो क्षेत्रमा आबद्ध करिब करिब 9-10 वर्षदेखि निजामती क्षेत्रमा रहँदै गर्दा यी पात्र, यी परिवेश जहाँ तपाईँले उभ्याउनु भएको छ कथामा, आफैले देखेका भोगेका पात्रहरू हुन् या त्यो कथामा कहीँ कतै त्यो पात्रमा तपाईँ आफू पनि हुनुहुन्छ?
लेखक भएको हुनाले लेखकीय फिलिङ त्यो कथा लेख्दा पक्का आउँछ होइन। यो मलाई मात्रै होइन, अरूकोमा पनि मैले धेरैलाई यो लेखकहरूलाई इन्टरभ्यूमा यो क्वेसन सोधेको सुनेको छु होइन। उहाँहरूको फिलिङ त लेखक भएपछि आइ नै जान्छ, तर यसमा चाहिँ मेरा जोडिएका धेरै पात्रहरू चाहिँ अब रियल जस्तै भनौँ न, मैले आफूसँग जोडिएका, आफूले देखेका, सुनेका, सुने पनि एकदम विश्वसनीय चाहिँ माध्यमबाट तथ्यसहित सुनेका कुराहरूलाई समावेश गरेको।
भनेपछि तपाईँका ती यथार्थमै रहेका, यथार्थ उसमै छन्।
धेरै चाहिँ यसलाई अब सोह्रै कल्पना काल्पनिक गरेर लेखिएका भन्दा नि यथार्थ पनि कथाहरू हुन्।
अहिलेसम्म पाठकहरूबाट पाउनुभएको प्रतिक्रिया?
पाठकहरूमा पनि विशेष गरी जेन्ट्स भनौँ न, हाम्रो चाहिँ यो अघि मैले निम्मा निम्बी भने त्योभन्दा नि पछिल्लो चाहिँ अहिले जुन हाम्रो टिकटक चलाउने यो सामाजिक सञ्जालमा चाहिँ अत्याधिक रुचि राख्ने +2 देखि ब्याचलरसम्मका जेन्ट्स पाठकहरूले चाहिँ यसलाई एकदम राम्रो रुचाइरहनु भएको छ। यसको फिडब्याकहरू फेसबुकहरूमा एकदम राम्रो आइरह।
प्रतिक्रियाले आफूलाई कस्तो गराउँदो रहेछ, के महसुस गराउँदो रहेछ?
यो प्रतिक्रियाले चाहिँ एकदम उत्साहित गराउँदो रहेछ। उहाँले चाहिँ तपाईँको शब्द चयनदेखि पात्र चयन, कथा भन्ने शैली, वाचनको शैली एकदम राम्रो लाग्यो भन्नुभएको छ। अनि यसले चाहिँ अरू थप केही गरौँ भन्ने लागिरहेको छ।
विशेष गरी अलिकति मैले यो तपाईँलाई यो प्रश्न सोध्दै गर्दा तपाईँ घमण्डीको रूपमा तपाईँलाई मैले चित्रित गराउन खोजेको होइन, तपाईँ त्यो बनिदिनुहोस् भन्न मैले खोजेको होइन, तर तपाईँका कृति पढेनन् भने आम पाठकले के गुनाउँछन्?
यस्तो पढ्नै पर्छ भन्ने त म छैन होइन, तर म चाहिँ उहाँ जो पाठकहरू हुन्छ नेपाली साहित्यमा जसले रुचि राख्नुहुन्छ उहाँहरूलाई के भन्छु भने अहिले त हाम्रो ट्रेन्ड पनि कस्तो छ भने मान्छेले फ्री वाइफाई देख्यो भने त्यहाँबाट एकछिन कनेक्ट हुन्छ, एकछिन फेसबुक चलाउँछ, सामाजिक सञ्जाल चलाउँछ, तर कुनै ठाउँमा फ्री लाइब्रेरी छ, पढ्ने वातावरण छ भने नि मान्छेहरू त्यहाँ छिर्दैन होइन। अनि पछिल्लो समय अब यो लकडाउनले गर्दा, कोभिडले गर्दा चाहिँ साहित्यको यो जुन बजार चाहिँ ध्वस्त नै भइरहेछ भनौँ न। किताब बिक्रीहरूदेखि लिएर पठन शैली, अब पठन शैलीदेखि विद्यालय कलेजहरू सब पनि एक्जाम नदिकन त्यसरी नै ग्रेडिङ सिस्टममा पास गर्ने पद्धतिले नि यसले त नयाँ चुनौती थपिरहेको होइन। तर मेरो किताब पढ्नै पर्छ भन्ने छैन, आफूलाई राम्रो लागेको किताबहरू पढिदिनुहोस्, प्रतिक्रिया दिनुहोस् त्यो लेखकलाई होइन। अब सामाजिक सञ्जालहरूमा सेयर गरिदिनुहोस्, माउथ पब्लिसिटी गरिदिनुहोस् होइन। तपाईँको एउटा सानो माउथ पब्लिसिटीले पनि एउटा लेखकलाई धेरै फरक पर्छ भन्ने मैले देखेको छु।
यहाँले विशेष गरी यो कृतिहरू, दुईटा कृति, एउटा गैर साहित्यिकमा हेऱ्यो भने क्लिन फिट र संसार, यो विषयमा पनि म केही समयपछि प्रवेश गर्छु यहाँसँग, तर अहिले हामी डियर एक्सको कुराकानी गर्दैछौँ र यो सँगसँगै यहाँले फुटकर रूपमा पनि अन्य कथाहरू, लेखहरू विभिन्न अनलाइनहरूमा प्रकाशन गरिरहनु भएको हुन्छ र यहाँले एउटा कुरा के भन्नुभयो भने हामी कुनै ठाउँमा फुर्सद भएर बस्यो भने वाइफाईको पासवर्ड माग्छौँ, तर हाम्रो पढ्ने शैली, पुस्तक पढ्ने त्यो शैली चाहिँ कम हुँदै गयो, त्यो विकास जुन हाम्रा पढ्थ्यौँ त्यो पठन संस्कृति चाहिँ हराउँदै गयो भनेर भन्दै गर्दा पढ्ने शैलीमा नि त हामीमा फरक आयो होला नि त।
हजुर,
हामी डिजिटलमा प्रवेश गर्दै गर्दा हामी मोबाइलबाट पढ्न चाहन्छौँ होला या कुनै अनलाइनमा हेरेर हामी पढ्न चाहन्छौँ होला, त्योतर्फ चाहिँ हामीले साहित्यलाई विकास गर्न सक्यौँ कि सकेनौँ? त्यसमा चाहिँ लेखकको सिधै आम्दानीसँग जोडिने चाहिँ पुस्तक भयो, तर डिजिटलमा चाहिँ त्यो आम्दानी नदेखिएका कारणले गर्दा लेखकहरूले लेखेनन् कि या अनलाइनहरूले तपाईँले लेखेको पारिश्रमिक सही तरिकाले दिएनन् कि के हुन्छ?
त्यो म त अब यो साहित्य पनि डिजिटलमा जानुपर्छ भन्छु। कतिपय लेखहरू टिभी पनि अहिलेसम्म हाम्रो सशुल्क छैन होइन, विदेशी च्यानलहरू मात्रै सशुल्क छ नि होइन। नेपाली च्यानल त्यसका पनि राम्रा कार्यक्रमहरू चाहिँ आम दर्शकहरूले भनौँ न त्यो सशुल्क हेर्नुपर्छ होइन। अब किताबहरू पनि अनलाइनमा अब अहिले हामीले खोज्यो भने मुना मदनहरू भन्दा यी किताबहरू पाइँदैन क्या। अब कुनै पनि कृतिहरू बजारमा भन्दा सस्तो मूल्यमा अनलाइनमा पनि पेमेन्ट गरेर यो आर्टिकलहरू पनि त्यो किसिमले राखिदियो भने पाठकहरू त्यो आकर्षित हुन्छन्। अब ट्रेन्ड कस्तो चलिरहेको छ हामी पनि त्यही अनुसार लेखकहरू पनि चल्नुपर्छ होइन। किताबै मात्र निकाल्ने अनि बिकेन भनेर त्यो चिच्याउँदै हिँडेर पनि भएन। अब दर्शक पाठक चाहिँ समाज कतातिर गइरहेछ, विश्व चाहिँ परिवेश जसरी डिजिटलमा मुभ भइरहेछ, पाठकहरूले चाहिँ कस्तो कृतिहरू रुचाइरहन्, बजार कस्तो छ, लेखकहरू पनि त्यो अनुसार चाहिँ मुभ हुनुपर्छ भन्ने लाग्छ।
यहाँले एउटा एकदमै राम्रो कुरा के यहाँसँग जस्तो डिजिटलको कुरा यहाँले एकातर्फ गरिरहनु भएको छ, अर्कोतर्फ यहाँका पुस्तक, यहाँले जुन कथा सङ्ग्रह छ त्यसभित्र उठाएका विषय प्रेमसँग जोडिएका विषयहरू छन्। पछिल्लो समयका पछिल्लो पुस्ताहरूमा हेर्ने हो भने अलिकति पठन संस्कृति अघि पनि भने त्यो अलिकति कम हुँदै गएको हो कि भन्ने आभास हुन्छ। त्यो बजारमा पुस्तक बिक्रीका हिसाबले हरेक हिसाबले हो, पढ्ने संस्कृति पनि बढेको छ, तर कुन उमेर समूह भन्ने कुरा पनि छ। आइफोन पुस्ता छ, पछिल्लो समय छिन छिनमा बदलिरहेको छ, पुस्तान्तरण भइरहेको छ। यो अवस्थामा तपाईँले लेखेका ती पात्रहरू जसरी तपाईँले परिवेश उभ्याउनु भयो, त्यसमध्ये तपाईँ आफैलाई चाहिँ आकर्षित गराएको पात्र, त्यो परिवेश कुन हो र आम पाठक तपाईँसँग जो ठोकेका छन्, तपाईँले जो प्रति लक्षित गर्नुभएको छ, उनीहरूले पनि एकदमै यो चाहिँ परिवेश, यो चाहिँ पात्र एकदम उपयुक्त लाग्यो भनेर दिएको प्रतिक्रिया कुन हो?
यो कथाभित्रकै सोध्नु भएको भने चाहिँ यो चाहिँ मलाई मन परेको चाहिँ एउटा थरको बसाइँ भन्नेको त्यो पात्र परिवेशहरू मलाई यो ठिक लागेको हो।
कथाभित्रकै हो मैले तपाईँसँग।
अब आम पाठकहरूले चाहिँ यसको टाइटल कथा नै धेरै रुचाउनु भएको छ। यसको टाइटल कथा नै अब युट्युबहरूमा त्यो स्टोरी टेलर भन्ने हुन्छ, त्यो 14-15वटा स्टोरी टेलरहरूले उहाँले वाचन गरिदिइसक्नु भएको छ क्या। त्यो अब मन पराएरै गर्नुभएको होला। त्यहाँ भ्युजहरू कमेन्टहरू पनि हेर्छु होइन, त्यहाँ राम्रै उहाँहरूको च्यानल हो होइन, उहाँहरूकोमा पनि राम्रै आइरहेको छ। त्यो मार्फत कतिपयले फेसबुकमा मसँग पनि जोडिनु भएको छ। अनि यसले चाहिँ मलाई थप ऊर्जा पनि दिइरहेको छ, यो रुचाएरै यस्तो भएको होला भन्ने लागिरहेको
भनेपछि त्यो पुस्ताले चाहिँ जो मैले अघि लक्षित गरेँ आइफोन पुस्ता भनौँ, विशेष गरी त्यो पुस्ता छिन छिनमा बदलिरहेको छ, त्यो पुस्ताहरूले चाहिँ बढी मन पराएको देखियो।
हो। हो। एकदम यो अहिलेको पुस्ता चाहिँ जुन सामाजिक सञ्जाल आइफोन पुस्ता भन्नुभयो, म त्यसलाई टिकटक पुस्ता भन्छु होइन। यिनीहरूले चाहिँ कसलाई कतिखेर माथि अप पुर्याउने र कसलाई कतिखेर डाउन पुर्याउने थाहा हुन्छ। एकैछिनमा मान्छे अप पनि भइरहेको हुन्छ, भाइरल भइरहेको हुन्छ, फेरि एकैछिनमा डाउन हुन्छ। उहाँहरूको त्यो चाहिँ मनस्थिति छिनछिनमा चेन्ज हुन्छ कि के हो त्यो होइन, त्यो किसिमको छ भन्नु अहिलेको ट्रेन्ड चाहिँ।
अलिकति जस्तो साहित्यिक कृतिहरू भन्ने बित्तिकै पछिल्लो समयमा लेखिएका पुस्तकहरू नै भनौँ या यसभन्दा अगाडि अग्रजहरूले लेखेका पुस्तकहरू भने अलिकति हेभी वेटका नामहरू राख्ने के कि त पुस्तकमा साहित्यिक नामहरू तपाईँले डियर एक्स भनेर जसरी राख्नुभयो, यो अलिक चलन चल्तीमा र आम मान्छेले सुन्दाखेरि चाहिँ सस्तो सुन्ने जस्तो यहाँलाई लाग्दैन?
यो चाहिँ होइन केही त्यो समीक्षकहरूले मलाई पनि भन्नुभएको छ, यो चाहिँ कस्तो हलुका टाइटल भयो डिआरएक्स भन्नुभयो, तर जो जसले भन्नुभयो उहाँको चाहिँ एज ग्याप हो कि भन्ने लाग्छ क्या यो हेराइमा। अब पहिले पहिलेकाले समर लभहरू जुन त्यो हुन्छ नि प्रेमालयहरू यो किसिमको टाइटल राख्थ्यो नि त एउटा, भने अहिले पुस्ता नै चेन्ज भइरहेको छ। हिजो अब हाम्रो चाहिँ प्रेम स्कुल पढ्दै भनौँ न मान्छेको प्रेम सम्बन्धै खुलाउँदैन थियो क्या, गोप्य हुन्थ्यो। अब अहिले प्रेम यौनका विषयमा अहिले पछिल्लो पुस्ताहरू यो एकदम खुलेरै बहस गर्छन् भनौँ न। स्कुल पढ्दा हामीले स्वास्थ्य जनसङ्ख्यामा चाहिँ यौनका चाहिँ पाठहरू सरले स्किप स्किप गर्दै जानुहुन्थ्यो होइन। अब अहिलेको चाहिँ पुस्ताहरूले चाहिँ अब टिकटकतिर म हेर्छु, सामाजिक सञ्जालतिर, मुभीहरूमा पनि एक्सका विषयमा खुलेर कुरा गरिरहेको हुन्छन्। अब घर घरमा नि यो एउटा पुस्ताले चाहिँ भनौँ न यो किसिमका कुराहरू गरिरहेको हुन्छन्। त्यही भएर एक्सलाई किन लुकाउने, यसलाई थप प्रमोट गरौँ न त, यो चाहिँ समाज अलिकति खुला पनि हुनुपर्छ भन्ने अभिप्रायले यो शीर्षक राखिएको र यो युनिक पनि छ जस्तो लाग्यो मलाई चाहिँ। अब कसैलाई मन नपर्न सक्छ, त्यो स्वाभाविक हो फेरि।
तर त्यो चाहिँ पुस्तकको नामले भित्रका सबै कुरालाई मूल्याङ्कन गर्ने पनि गर्न भएन, कभर हेरेर मात्रै पनि हुँदैन।
त्यो त कभर हेरेर परेन हो।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। दर्शकवृन्द, कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामीसँग हुनुहुन्छ साहित्यकार कौशिक नवराज। नवराज, यहाँलाई फेरि पनि स्वागत छ। अब यहाँले हामी आज विशेष गरी यहाँको डियर एक्सकै सन्दर्भमा कुराकानी गर्दैछौँ। मैले अघि पनि भने विशेष गरी तपाईँसँग पात्रहरू, यी परिवेशहरू कसरी आए भनेर भन्दै गर्दा यी पात्रहरू जसरी तपाईँले कथाहरूमा उतार्नुभयो, कहाँ कहाँ कसरी कसरी तपाईँसँग ठोकिए, यसका तपाईँका अलिकति अनुभवहरू
अब यस्तो यो निजामती
र कति वर्षदेखि अगाडिदेखि तपाईँसँग ठोकिए, कसरी सोच आयो पुस्तक तयार गर्ने कुराहरूसम्म आइपुग्दा?
यो चाहिँ कस्तो भने निजामती सेवाको एउटा विशेषता, राम्रो विशेषता भनेको भने यो देशको धेरै भूगोलहरूमा चाहिँ काम गर्न नि पाइन्छ। म चाहिँ लगभग 7वटा जिल्ला, 10 कार्यालयभन्दा बढी र 42 जिल्ला सदरमुकामहरूमा राम्रैसँग घुमेको छु होइन।
अब यो बिचमा चाहिँ धेरै मान्छेहरूसँग, धेरै पात्र, अफिसका सहकर्मीहरूसँग जोडिएँ होइन। कतिपयले उहाँका कथाहरू, कतिपय मान्छेले त्यत्तिकै कथाहरू भन्दैन होइन, सङ्गत गर्दै गएपछि उहाँसँग चाहिँ त्यो हुन्छ नि एउटा ह्याप्पी फ्राइडे भन्छ होइन, गुड फ्राइडे भन्छ, त्यो मनाउने क्रममा कतिपय उहाँहरूले आफ्ना विगतहरू खोतल्दै जाँदा मलाई उहाँको इन्ट्रेस्टहरू लाग्यो होइन। अनि त्यो किसिमले जोडेँ। अनि पछिल्लो चाहिँ मैले चाहिँ यो निकाल्नै पर्छ भन्ने चाहिँ केही अनलाइनहरूमा चाहिँ मेरा कथाहरू चाहिँ लेखौँ त भन्दाखेरि अत्यधिक सेयरहरू, त्यहाँ कमेन्टहरू राम्रो आयो क्या। ए होइन, मेरो कथाहरू चाहिँ पाठकले मन पराउनु हुने रहेछ, एउटा ममा पनि लेखन क्षमता रहेछ, पछि एउटा सामान्य कर्मचारी नै हुँ, त्यही नै लेख्दाखेरि चाहिँ अत्यधिक आयो भनेपछि त यो केही न केही लेखनमा दम रह भन्ने भयो क्या, आफूलाई त्यो फिलिङ भयो। अनि केही प्रकाशकहरूले सम्पर्क पनि गर्नुभयो क्या, तपाईँको अरू कथाहरू छन् भने सम्पर्क गर्नुहोस् भन्नुभयो। अनि त्यस पछाडि चाहिँ जन्मेका हुन्। र यसको मेन चाहिँ एउटा मालपोतको साथी थियो, अनि सँगसँगै जस्तो हामी निजामती सेवामा प्रवेश गरेको, तर अब मालपोतमा चाहिँ अब त्यो कमाउँदै कमाउँदै गएपछि साथीको त्यो जुन हुन्छ नि लाइफ स्टाइल चेन्ज हुँदै हुँदै चाहिँ एकदम हाई लेभलमा पुग्यो क्या। अनि अब त्यो हाई लेभलमा पुगेर त्यहाँ अडिरहनु पर्ने, त्यसपछि चाहिँ त्यो अब प्रेम फ्रेम त्यो लिभिङ टुगेदर यिनै कारणले गर्दा साथी चिप्लिन थाल्यो क्या। अनि यो पैसाले नै माथि पुर्याउँदो रह होइन, अनि त्यसलाई फेरि म्यानेज गर्न सकेन, त्यो स्टाइलको लाइफ स्टाइल चेन्ज गर्न सकेन भने मान्छे फेरि डाउन हुँदो रह भन्ने लाग्यो। अनि यहीलाई चाहिँ एउटा लेखौँ न त्यही यसरी भनेर चाहिँ सुरुवात यसरी भएको।
हरेक मान्छेका कथा हुन्छन्, हरेक मान्छे आफैमा एउटा पात्र, गतिलो पात्र हो। त्यसलाई कसरी उभ्याइदिन्छन् भन्ने कुरा त्यो लेखकमा भर पर्ने कुरा पनि हो।
हजुर।
तपाईँले ती पात्रहरूलाई उभ्याउँदै गर्दा, ती पात्रहरूका वास्तविकतालाई बाहिर ल्याउँदै गर्दा तपाईँले प्रेम, यौन, निजामती कर्मचारीभित्र भएका भ्रष्टाचार लगायतका विषयहरू, घुसखोरीका कुराहरूलाई ल्याइदिँदै गर्दा जो पात्र तपाईँले अहिले भनिरहनु भएको छ उहाँ पात्रहरूले मेरो कुरालाई किन बाहिर ल्याइदिस् भनेर रिसाउनु त भएको छैन?
कतिपय अब भूगोल अनुसार काम गर्दा कोही उहीँ छुट्नुभयो, म यता काठमाडौँतिर आएँ होइन। त्यो गर्दा कतिपय ठाउँमा पुस्तक पुगेको पनि थिएन, जसले पुग्नुभयो त्यो पढ्नुभयो उहाँहरू चाहिँ अब त्यो पात्र चाहिँ फलानु चाहिँ मै हो, नाम फेरिसस्, अरू परिवेशहरू जुन छ घटनाहरू चाहिँ मै हुँ, जस्ता तस्तै छ, मै हुँ भन्ने किसिमले उहाँ रिसाउनु भयो।
जस्ता तस्तै छन्।
कतिपय त अब अलिकति टाढिनु पनि भयो भनौँ न, मैले होइन भनेर जिकिर गर्ने ठाउँ पनि थिएन र अब त्यही पनि जिकिर गरी त हेऱ्यो नि त, कसैलाई फ्याट्ट तँ चोर होस् भन्दा उसले स्वीकारिहाल्दैन नि त। अब मेरै कथा लेख्छस् तैँले भन्दा ए हो तेरै कथा यो मैले त भन्दिनँ नि त, होइन त्यो संयोग मात्रै हो, मैले किताबमा पनि राखेको छु, पात्र परिवेश कोहीसँग मिलेछ भने संयोग मात्रै हुन्छ भन्दा पनि उहाँले पत्याउनु भएन। अब रिसाउनु भयो, रिसाउनु भयो, मैले छोडिदिइरहेको छु। अब कहिले उहाँहरूको मुड ठिक हुन्छ त्यही आउनु होला।
तपाईँले गैर साहित्यको रूपमा क्लिन फिट र संसार भन्ने पनि यहाँले प्रकाशन गर्नुभयो, यो चाहिँ कस्तो खालको पुस्तक थियो? यसको थोरै मात्र मैले यहाँसँग कुराकानी।
यो चाहिँ क्लिन फिट र सञ्चार भनेको चाहिँ म त्यहाँ पहिले सञ्चार मन्त्रालयतिर हुँदाखेरि कि लेखेको किताब हो। यो चाहिँ नन फिक्सन हो भनौँ न। यो चाहिँ क्लिन फिट भनेको चाहिँ अब हामीले चाहिँ पहिले 77 कार्तिकभन्दा अगाडि चाहिँ विदेशी च्यानलहरू हेर्दा चाहिँ एउटा विज्ञापन पनि त्यहाँ आउँथ्यो, शाहरुख सलमान खानका विज्ञापनहरू पनि आउँथ्यो। प्लस के हुन्छ भने हामीले त्यो जुन नेपाली च्यानल त निःशुल्क छ होइन, अब विदेशी च्यानल त सशुल्क छ, त्यसमा पनि विज्ञापन जोडेर आउँछ। अब सरकारले के परिकल्पना गर्यो भने अन्तर्राष्ट्रिय मानदण्ड टिभी हेर्दा चाहिँ विज्ञापन समावेश भयो भने हामीले चाहिँ पैसा तिर्न पर्दैन, निःशुल्क आउने हो भने चाहिँ ग्राहकबाट पैसा लिनुपर्छ। यो परिकल्पना गरेर चाहिँ सरकारले चाहिँ क्लिन फिट नीति लागू गर्यो। यही विषयमा चाहिँ म त्यहाँ हुँदा चाहिँ त्यो भने त्यसो एकदम मूल जरोदेखि नै काम गरेको हुनाले यो विषय चाहिँ आम पाठकहरूलाई चाहिँ ल्याउनु त। क्लिन फिट भनेको त फेरि यो चुनावी नारा जस्तो पनि भयो, राष्ट्रवादसँग जोडेर हेरेर, किनभने भारतीय यो मिचा कल्चरहरू जुन छ नि हाम्रो लुगा लाउँदा घाँघराहरू लाउने, यो चाहिँ विवाहमा चाहिँ भारतीय कल्चरकै यो नक्कल गर्ने जुन छ त्यो केबाट आयो त भन्दाखेरि यिनै भारतीय विज्ञापनहरू टिभी च्यानलहरूले त नेपालमा प्रभुत्व जमाउँदै जमाउँदै ल्याए। अब नेपालमा चाहिँ यो चाहिँ विज्ञापनहरू मल्टिनेसनल कम्पनीका विज्ञापनहरू सुट भयो भने नेपाली भाषा कलाकारहरूले चाहिँ नेपाली परिवेशको प्रमोट पनि हुने भयो, रोजगारी पनि वृद्धि हुने भयो, अनि यसले त चाहिँ मान्छेको पर क्यापिटा इन्कम पनि वृद्धि हुने भयो, मिडियाहरूको पनि विकास हुने भयो। यो किसिमले चाहिँ किताबहरू तयार गरेको।
तपाईँ अब अलिकति व्यस्त पनि हुनुहुन्छ, विशेष गरी अब निजामती क्षेत्रमा त्यहाँ आफैमा तपाईँको आफ्नो व्यस्तता छ, त्यहाँभित्रका आफ्ना काम जिम्मेवारीहरू रहन्छन्। अब विभिन्न जिल्लाहरूमा जाँदा तपाईँका लागि ती उर्वर समय हुन्छन् होला, किनभने ती पात्रहरूसँगको परिवेशका हिसाबले तपाईँलाई एउटा लेखकीय हेराइबाट हेर्नका लागि तपाईँलाई अझ फराकिलो बनाउला त्यो दृष्टिकोणमा।
तर समय कसरी निकाल्नुहुन्छ, व्यवस्थापन कसरी गर्नुहुन्छ? यो लेख्ने कुरा, प्रकाशन गर्ने कुरा, प्रकाशनले भने सहज तरिकाले किताब निकाल्दिन मान्दैन, नयाँ पुस्ताको हुनुहुन्छ। अब पुराना पुस्तक पुराना लेखिरहने लेखकहरूका लेख प्रकाशन गरिदिन सहज होला, तपाईँको त्यो छैन, आफैले जुटाउनु पर्ने हुन्छ कतिपय अवस्थामा। कसरी सम्भव हुन्छ?
यो समय व्यवस्थापन चाहिँ मेरो चाहिँ एउटा सूत्र छ भनौँ न, यो सबैलाई लागु हुन्न। मान्छेको लाइफ चाहिँ तिनवटा किसिमको समय डिभिजन गर्नुपर्दो रहेछ क्या। एउटा नितान्त आफ्नो पर्सनल लाइफ हुन्छ, अर्को प्रोफेसनल भनौँ अफिसियल लाइफ हुन्छ, 10 देखि 5, 5भन्दा अगाडि 10भन्दा चाहिँ के छ भन्दाखेरि हाम्रो चाहिँ व्यक्तिगत लाइफ हुन्छ नि, खाने लाउने सुत्ने यो सब। र त्यसभन्दा बाहेकको सोसियल लाइफ जो छ त्यसमा चाहिँ म यो कामहरू यो गर्छु। र कतिपयमा चाहिँ अब 3-4 दिन कन्टिन्यू बिदा पर्छ, जस्तै अस्ति घोडे जात्राहरू यो चाहिँ क्रिसमसहरूमा चाहिँ शुक्रबार शनिबार फेरि आइतबार पऱ्यो भने सार्वजनिक बिदाहरूमा चाहिँ म युज गर्छु।
ए भने सार्वजनिक विधाहरूलाई चाहिँ
र कुनै पनि अफिस चाहिँ अब फेरि निजामती भने भिन्न भिन्न अफिस छ नि त, कुनै अफिस चाहिँ बिहानैदेखि काम गर्नुपर्ने, सेवाग्राहीको भिड लाइन हुन्छ नि फ्लो, त्यस्तोमा लेख्ने, त्यहाँ चाहिँ कम्प्युटरमै आएको न्युजहरू हेर्न नि नपाइने अवस्था त्यो छ।
अहिले चाहिँ उद्योग मन्त्रालयमा हुनुहुन्छ है।
अब कुनै चाहिँ अफिस अलिक फुर्सदिलो हुन्छ क्या, अब 10:30तिर गयो नि हुने, 4:30तिर त्यो बाटोको म्याद राखेर हिँड्ने त्यो टाइपको भयो भने चाहिँ अनि अलिक फुर्सद भएको बेला चाहिँ त्यो आएर म ल्यापटप खोलेर कथाहरू यो भनौँ न, कथा त एकै बसाइमा कथा हुँदैन, कुनै घटनाक्रम चाहिँ टाइप गर्न थाल्यो अनि त्यसलाई फेरि कहिले फुर्सद हुन्छ त्यसलाई फेरि एडिटिङ गऱ्यो, सम्पादन गऱ्यो, त्यो किसिमले तयार हुन्छ।
एउटा धनकुटाको चानुवामा जन्मिएको कौशिक नवराजमा यो साहित्यप्रतिको चेत कसरी आयो?
अब हाम्रो ठ्याक्कै गाउँ भनेको चाहिँ साहित्यतिरको भन्दा पनि लोकसेवाको चाहिँ उर्वर भूमि हो। प्रत्येक घर जस्तै लोकसेवाको नै एक एकजना कर्मचारीहरू एउटा एउटा पदका छन् होइन। अनि हाम्रोतिर चाहिँ अब सानोदेखि लोकसेवाका किताबहरू रट्नुपर्छ भन्ने मान्यता छ। अनि म चाहिँ त्यहाँबाट चाहिँ लोकसेवा पास गरिसकेर काठमाडौँतिर आइसकेपछि चाहिँ अफिसमा केही साथीहरू कविता लेख्थेँ अनि केही गीतहरू लेख्थेँ। त्यो किसिमले सङ्गत हुँदै गयो, यो सङ्गतै रह। अनि अरू त्यहाँ अफिसबाट एउटा दुइटा हुँदै चिनजान हुँदै त्यो माथिल्लो लेभलका साहित्यकारसँग चिनजान भयो र मन लेखौँ न त भनेको बेला लेखेको त्यो एकदम त्यो भाइरल जस्ता भयो क्या। अनि त्यसपछि प्रकाशकले सम्पर्क गरे पछाडि चाहिँ ल ठिकै छ नि त लेखौँ भनेर अरू कथाहरू तयार गरेर यो कृति निकालेको।
अबको योजना के छ यहाँको?
अब चाहिँ एउटा उपन्यासको तयारी गरिरहेको छु। अब सम्भवतः अर्को दसैँसम्ममा उपन्यास आउँछ। उपन्यास चाहिँ अलिक यो कथा चाहिँ भन्दा पनि अलिक भास्ट हुन्छ भनौँ न, माथिदेखि पात्र परिवेशहरू सबै घटनाक्रम मिलाएर ल्याउनु पर्ने र आफूलाई चित्त बुझ्यो भने मात्र म फेरि लेख्छु, त्यसलाई पाठकसम्म चाहिँ ल्याउँछु, फेरि चित्त बुझेन भने त्यो जहाँ छ त्यहीँ छोडिदिने हो।
कथा बाहेक तपाईँका रुचिहरू अरू?
अरू सामान्य फुटकर कविताहरू चाहिँ छ, तर ती कुन छन्दमा आउन् मलाई पनि थाहा छैन क्या। कविता जस्ता ती शब्द थुपारेका मात्रै छन्, त्यही पनि प्रकाशन चाहिँ भइरहेन। अब बिना छन्दका नि भनौँ न, बिना लयका पनि यही छ अहिलेलाई। अनि आर्टिकलहरू आउँछ मेरो पछिल्लो समय कान्तिपुर बाहेक चाहिँ सबै दैनिकहरूमा नै आउँछ। अब कान्तिपुरमा चाहिँ अलिक कुरा मिलेन के भयो, फर्मेट नभए।
तपाईँ कानुनको विद्यार्थी हुनुहुन्छ है?
म कानुन पनि भर्खर सकिएको हजुर।
कानुन तपाईँले पढ्नु सक्नुभएको। तपाईँले साहित्य त तपाईँले कुनै
साहित्यको कुनै ट्रेनिङ सेनिङ होइन त्यसो, त्यो होइन, होइन होइन।
या तपाईँले कुनै शिक्षा नै औपचारिक शिक्षा चाहिँ होइन। अब अन्त्यमा जाँदा जाँदै समकालीन लेखकहरू, समकालीन अहिले त यो पछिल्लो भएका अग्रज पुस्ता पनि हुन सक्छन् अहिले भइरहेका, कस्तो लाग्छ तपाईँलाई यो लेखकीय बजार कस्तो देखिरहनु भएको छ?
यो लेखकीय बजार अब मैले हेर्दा चाहिँ पछिल्लो समय के छ भने महिनामा 10वटा भन्दा बढी कृतिहरू आउँदो रह होइन। अब कृतिहरू आयो तर लेखक चाहिँ यो चाहिँ मिडियाले र कतिपय प्रकाशकले पनि लेखक बनाउँदो रहेछ क्या। नयाँ लेखकलाई चाहिँ अहिले साहित्यको बजारमा चाहिँ टिक्न एकदम गाह्रो रह। एउटा लेखकलाई चाहिँ नयाँ लेखकलाई चाहिँ सम्पादकले नटेर्ने होइन, प्रकाशकले प्रकाशन नगरिदिने, प्रकाशन खोज्दै हिँड्नुपर्ने। अनि त्यसपछि त्यो कृति बजारमा चाहिँ मिडिया पब्लिसिटी पनि हुँदैन क्या। अब पाठकले के बुझ्छ भने जुन मिडिया पब्लिसिटी भयो, जसको मिडियामा आयो, समीक्षाहरू आयो, न्युजहरू आयो, तिनै किताबहरू पढ्ने, र जसको आएन त्यो चाहिँ पुस्तक पसलमै थन्किएर बस्ने, यो किसिमको चाहिँ देखाएको छु। र समकालीन लेखक प्रकाशकहरूले पनि के गर्छन्, जो अलिकति स्टार छ भनौँ न, बजारमा नाम चलेको छ, चाहिँ पुस्ताले रुचाइरहन् त्यस्ता किताबहरू आउने बरु तिनीहरूकै चाहिँ मजाले साहित्यमा त पुरै सिन्डिकेट छ क्या, सिन्डिकेट ग्रुपिजम भनौँ न, आफ्नो ग्रुपमा प्रकाशकको ट्याक्ट्याक ग्रुप रह क्या।
सिन्डिकेट जस्तो भयो।
अनि नयाँलाई दिनुभन्दा बरु चाहिँ ठुला पब्लिक फिगरका चाहिँ आत्मकथा निकालिदिने, त्यो बेच्ने, तिनीहरूले साहित्यमा योगदान पनि दिँदैन। तर व्यापार चाहिँ हो साहित्य। अहिले यो साहित्य विशुद्ध साहित्य नभएर चाहिँ यो अनुसन्धान रिसर्चको विषय हुनुपर्ने हो नि होइन, तर त्यो नभएर एउटा चाहिँ व्यापारको विषय भइरहेको छ, त्यो देखाएको छु मैले।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
एकदम यो न्यूज 24को लोकप्रिय कार्यक्रममा बोलाउनु, केही कुरा राख्न पाएँ, म नि एकदम खुसी छु।
हस्, हामीसँग हुनुहुन्थ्यो साहित्यकार कथाकार कौशिक नवराज। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी अन्य अतिथिहरूसँग कुराकानी लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।